तपाईँ खरानीबाट उठाएर राजकुमार बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँको लागि केही असम्भव छैन। तपाईँको छोरालाई हामी विश्वास गर्छौँ, तपाईँले प्रधानमन्त्री बनाउन सक्नुहुन्छ। उचाल्ने हातमा तपाईँ हुनुहुन्छ। भजन 75को 6मा तपाईँले भन्नुभएको छ, पूर्वबाट होस् या पश्चिमबाट होस्, कसैले पनि मान्छेलाई उचाल्न सक्दैन। तर तपाईँ परमेश्वर ठिक न्यायकर्ता हुनुहुन्छ। तपाईँले एउटालाई उचाल्नुहुन्छ, एउटालाई होच्याउनुहुन्छ। हाम्रो प्रार्थना छ, हामी बिन्ती गर्छौँ, यो देशमा धर्मी मान्छेले राज्य गर्नुपर्छ। यो देशमा तपाईँको छोरा भरत गिरी जस्तो मान्छे सत्तामा हुनुपर्छ भनी हामी विश्वास गर्दछौँ। अन्धकारले छाएको देशमा एउटा ज्योति उदाउनुपर्छ। मानिसहरूले शान्ति, जसरी सोलोमनको पालामा सबैजना आफ्नो पालमा शान्तिका साथ बसेका थिए, तपाईँको छोराको अनि जीवनमा यसरी माथि उठाएर नेपालीहरूले शान्ति महसुस गर्नु, सारा नेपालीले मुक्ति पाउन्, सारा नेपालमा धार्मिक स्वतन्त्रतादेखि लिएर पिता अनि स्वतन्त्र र खुल्लेआम हामी तपाईँको नाउँ उचाल्न, अनि तपाईँलाई प्रशंसा गर्न, अनि तपाईँले जुन कुराको लागि हामीले सिर्जनु भएको थियो, त्यो काम हामी खुलेआम अनि गर्वका साथ छाती फुलाएर गर्न सक्ने दिन आउनेछ भन्ने विश्वास गर्छौँ। मेरो बिन्ती यही छ, तपाईँले आफ्नो छोरालाई उठाउनुहोस्। म तपाईँसँग स्वर्गीय सिंहासनको नजिक हिब्रू 4को 16 अनुसार म आउँदछु र तपाईँको छोरा भरत गिरीको लागि अन्तर्विन्ती गर्दछु। तपाईँको छोरालाई तपाईँले उठाउनुहोस्। यो देशमा अन्धकारका शक्तिहरू, बेठिक मानिसहरूलाई तपाईँले झार्नुहोस् र सही मान्छेलाई सत्तामा पुर्याउनुहोस्। प्रार्थना छ, तपाईँको छोरा भरत गिरीलाई उठाउनुहोस् र उहाँलाई त्यो जुन हृदय छ, त्यो हृदय पछि च्यान नहोस्। कुनै पनि यो 3Gका कुरा गर्नुभएको छ, त्यो 3Gबाट उहाँको हृदय कतै पनि अनि डाइभर्ट नभएको होस्। तपाईँ परमेश्वर त्यही हृदय हालिदिनुहोस्। प्रभु, तपाईँले सहायता गर्नुहोस्। तपाईँले चाहिने अभिषेक, स्वर्गबाटको बुद्धि, ज्ञान उहाँको हातबाट अझै चिन्ह चमत्कारहरू गर्नुहोस्। उहाँको खल्तीमा तपाईँले आर्थिक रूपमा पनि अचम्म काम गर्नुहोस्। यो पार्टीलाई कुनै असल थोकको अभाव हुने छैन। स्वर्गबाट नै तपाईँले सपोर्ट गर्नुहोस्। पृथ्वीका मान्छेमाथि भरोसा गर्दा श्राप पाइन्छ भनेर भन्नुभएको छ। हामी तपाईँतिर हेर्दछौँ। अनि छोराको लागि, सबै कामको लागि तपाईँले जुटाउनुहोस्। तपाईँ अघि नै जानुहोस्, तपाईँले डोर्याउनुहोस्, हात डोर्याउनुहोस् र तपाईँले उठाउनुहोस्। पिता, तपाईँले सहायता गर्नुहोस्। बाधा अवरोधलाई तपाईँले बोकेर हिँड्नुहोस्। अनुग्रह गर्नुहोस् तपाईँ परमेश्वरले। ओ प्रभु, धन्यवाद छ। अनि मिठो समयको लागि धन्यवाद दिन्छ। तपाईँको छोरामाथि हामी अनुग्रहमाथि अनुग्रह, तपाईँको आशिष घोषणा गर्दछौँ। पिता, जसरी उहाँमाथि स्पिरिचुअल अभिषेक अनि त्यो अब्राहमको आशिष छ, त्यो आशिषले देशको उच्च स्थानमा उहाँलाई पुर्याउनेछ। जुन कुनै पनि यो भिजन छ, यो दर्शन छ, त्यो मर्ने छैन। तपाईँले सहायता गर्नुहोस् पिता, तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। ठिक व्यक्तिहरू, ठिक व्यक्तिहरू उहाँलाई जुटाउनुहोस्, जसले गर्दा उहाँलाई, जसरी मोशालाई हारुन हुरले सपोर्ट गरेको, यहोशूले सपोर्ट गरेको थिए, अरू व्यक्तिहरू थिए, त्यसरी नै यो छोरालाई अनि आर्थिक रूपमा हारुन हुर खटाउनुहोस्, साथ दिने हारुन हुरहरू खटाउनुहोस्, देश चलाउन चाहिने सबै, ओ प्रभु, अनुग्रह गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ येशू प्रभु, सहायता गर्नुहोस्। हामी तपाईँको अनुग्रह बोल्छौँ। येशू, तपाईँले उठाउनुहोस्। येशू प्रभु शक्तिशाली नाउँमा।
आमेन।